सबैजनालाई नमस्कार and good evening. Today we have some questions here on the smart board and now we are going to solve that one. Okay, आज हामीसँग केही क्वेसन छ जुन सिन प्यासेज पनि हुन सक्ने हो, अनसिन प्यासेज पनि हुन सक्ने हो। कस्तो खालको प्यासेज हुन सक्छ? सिन हुन सक्छ, seen passage, otherwise unseen passage, unseen passage है। दुईटा किसिमको प्यासेज आज हामी पढ्न गइरहेछौँ है, जुन एकदम इम्पोर्टेन्ट छ। सिन प्यासेज कसरी सोल्भ गर्ने र अनसिन प्यासेज कसरी सोल्भ गर्ने। प्यासेज दुईटै त्यही हो, सिन र अनसिन मात्र यहाँ छ। सोल्भ गर्ने तरिका पनि लगभग लगभग सेम सेम हुन्छ, त्यसमा कुनै डिफरेन्स हुँदैन है। अब सिन प्यासेज हुन्छ हाम्रो कतिवटा हुन्छ? दुईटा हुन्छ। सिन प्यासेज कतिवटा हुन्छ? दुईवटा हाम्रो है। सिन प्यासेज कतिवटा सोध्छ? दुईटा सोध्छ, ठिक। अनसिन प्यासेज कतिवटा हुन्छ? दुईवटा हुन्छ। अनसिन प्यासेज पनि कतिवटा? दुईटा सोध्ने हो। केमा? हाम्रो एसईई को फाइनल टर्ममा है, फाइनल इक्जाममा, एसईई को फाइनल इक्जाममा दुईटा किसिमको प्यासेज हुन्छ। There are two types of the passage. They must be what? Seen passage and unseen passage. From the seen passage there is two passage and unseen passage there must be two passage. All together how many passages were there? Four passage है। कतिवटा प्यासेज हुन्छ त्यहाँ? चारवटा प्यासेज हुन्छ। त्यो चारवटा प्यासेजमा हाम्रो कति मार्क पाउनु पर्ने हुन्छ, अब त्यसको बारेमा हामी पछि कुरा गरौँला। पहिला यो सिन र अनसिनको बारेमा सुनौँ। दुईटा हाम्रो सिन प्यासेज, दुईटा अनसिन प्यासेज भयो है। अब seen passage means what? What do you mean by seen passage? यो सिन प्यासेज मिन्स के हो? सिन प्यासेज हामी भनेको के, कसरी कस्तो खालको प्यासेजले, what types of the passage will be like a seen passage, कस्तो खालको प्यासेजले सिन प्यासेज भनिन्छ। So you must hear the passage which we have already read out in our textbook or in our curriculum, that is known as what? Seen passage. जुन प्यासेज हामी के गरिसकेछौँ आफ्नो टेक्स्ट बुक्समा, करिकुलममा पढिसकेछौँ त्यस्तो प्यासेजहरू, त्यस्तो खालको प्यासेजले के भन्छ? सिन प्यासेज पढ्छ। सिन भनेको कमनली हामीले कि हामी हेरिसकेछौँ त्यसलाई है, त्यसलाई वाच गरिसकेछौँ, त्यसलाई अब्जर्भ गरिसकेछौँ, त्यसले के भन्छ? सिन भन्छ। I have seen you मतलब म तिमीलाई हेरिसकेछु। I have seen a deer, म एउटा हरिण मृग हेरिसकेको छु भनेर भनिन्छ है। त त्यो काम भइसकेछ, मतलब भनेको के हामी त्यस्तो प्यासेजहरू पढिसकेको हुन्छौँ, त्यस्तो प्यासेजले के भन्छ? सिन प्यासेज भन्छ। त्यसले के भन्छ? सिन प्यासेज भन्छ है। अब अनसिन प्यासेज सम्झनुहोस्। अनसिन पनि कतिवटा हुन्छ? दुईटा प्यासेज हुन्छ यहाँ हाम्रो इक्जाममा। अनसिन प्यासेजको बारेमा के हो? पहिला अनसिन प्यासेज हुन्छ के? त्यो प्यासेज जुन हामी पढे लेखेको हुँदैनौँ, मतलब पढेको हुँदैनौँ है। क्रिएटिभ बुक यदि पढिरहेछौँ भने हामीहरूको त्यहाँ सिन प्यासेज र अनसिन प्यासेज हुन्छ। टेक्स्ट बुकमा पनि कहिलेकाहीँ के हुन्छ, सिन र अनसिन प्यासेज दिएको हुन्छ, म्याक्सिमम् दिएको हुन्छ, धेरै कमै बुकमा त्यस्तो खालको छैन, तर सिन र अनसिन प्यासेज हुन्छ। त जुन प्यासेज हामी पढेको छैनौँ है, त्यसले के भन्छ? अनसिन प्यासेज, जुन हामी कहिले पनि हेरेको छैनौँ, कि त हामी त्यो प्र्याक्टिसमा गर्दाखेरि हामी त्यो पढेको हुन्छ, त्यस बेलाको प्यासेजहरू हुन्छ, त्यो आउट अफ टेक्स्ट हुन्छ है, out of text, out of syllabus हाम्रो हुन्छ, सिलेबसभन्दा बाहिरको प्यासेज हुन्छ, त्यसलाई सिन प्यासेज भन्छ। जसरी दिन सक्छ कोरोना भाइरसको बारेमा दिन सक्ने हो, वर्ल्ड वार टूको बारेमा दिन सक्छ है, एलन मस्कको बारेमा दिन सक्ने हुन्छ है, वाटर क्राइसिसको बारेमा दिन सक्छ, पोल्युसन इन the world दिन सक्छ, धेरै कुरा, जब इम्प्लोइमेन्ट, ब्रेन ड्रेन, यो सबको बारेमा के दिन सक्ने हो, त्यो एउटा प्यासेज दिन सक्छ जुन हामी पढेको हुँदैनौँ, त्यसलाई अनसिन प्यासेज भन्छ। अब अनसिन प्यासेजमा है र सिन प्यासेजमा फर्स्ट नम्बरमा के हुन्छ यो कुरा सुन्नुहोस् पहिला। अब फर्स्ट नम्बरमा जहिले पनि सिन प्यासेजको क्वेसन नम्बर 1 मा के हुन्छ? पोएम हुन्छ। क्वेसन नम्बर 1 मा के हुन्छ? पोएम है। क्वेसन नम्बर 1 मा जहिले पनि के हुन्छ? एउटा पोएम हुन्छ। क्वेसन नम्बर 1 जहिले पनि एउटा के हो? पोएम पाउँछ। 99% के पाएको छ? पोएम पाएको छ। 99% पोएम आउँछ त्यहाँ। त्यो पोएम कति मार्कको लागि हुन्छ? 5 मार्कको लागि हुन्छ। कति मार्कको लागि हुन्छ? 5 मार्कको। जम्मा 5 मार्कको लागि त्यो पोएम आउँछ। अब मेबी त्यहाँ हुन सक्ने के के कुरा हुन्छ त यो पोएममा के के हुन सक्छ? फिल इन the blanks पनि हुन सक्छ। के के हुन सक्ने भने सुनिहालौँ। Fill in the blanks, fill in the blanks, ठिक, यो हुन सक्ने हो। Then after true false, true false, then match the following पनि हुन सक्छ, म्याच the following.
ठिक छ। अपोजिट वर्ड सिमिलर वर्ड पनि आउन सक्छ, अपोजिट अथवा सिमिलर वर्ड, ठिक। Then after answer question, question answer, questions answers, यति कुरा हुन सक्ने हो है। त म्याक्सिमम के के सोध्छ यसबाट, यति कुरा त मैले लेखेँ है, तर यसमध्ये के के सोध्छ थाहा छ? सबभन्दा बढी मलाई लाग्छ जहाँ अहिलेसम्म यो फिल इन the blanks है, त्यसपछि के आउँछ एन्सर क्वेसन, त्यसपछि हुन्छ यो ट्रु फल्स, ठिक। सबभन्दा बढी एन्सर क्वेसन, सबभन्दा बढी के सोध्छ एन्सर क्वेसन सोध्छ, त्यसपछि ट्रु फल्स सोध्छ, त्यसपछि फिल इन the blanks. तीनवटा म्याक्सिमम बढीभन्दा बढी प्रिपेयर भएर जानुपर्ने हाम्रो most important, VVI very very important है। त्यो तीनवटा कसको लागि? पोएमको लागि। एक नम्बरको क्वेसन जुन हुन्छ त्यो 5 मार्कको लागि त्यो पोएम हुन्छ, त्यो पोएममा सोध्न सक्ने यस्तो खालको प्रोबेबिलिटीहरू हुन्छ, त्यसलाई के गर्नुपर्ने हामीले पढेर जानु पर्यो। अब आउँछ कि हामीहरूको डाउट अब कहाँ आउँछ कि सर पोएम सम्झन धेरै गाह्रो हुन्छ, पोएम जुन छ नि पोएम, यो पोएम बुझ्न एकदम गाह्रो हुन्छ है, धेरैभन्दा धेरै गाह्रो हुन्छ, धेरै समस्या हुन्छ, कहीँ बेला कुनै बेला मिनिङै थाहा लाग्दैन सर, कुनै बेला एन्सरै थाहा लाग्दैन कि यो कहाँबाट क्वेसन सोधिदिएको छ, तर हुन्छ सबै पोएमबाट नै, तर हामीहरूलाई के हुन्छ थाहै लाग्दैन त्यो कहाँबाट सोधेको हो, कसरी त्यसलाई सोल्भ गर्न सकिन्छ भने त्यो कुरा हामीहरूलाई थाहा हुँदैन है। अब एउटा के गरेको छ यहाँ, यो कोशी प्रोभिन्स एसई एक्जाममा 2080 को क्वेसन यहाँ उठाइएको छ, 2080 सालको क्वेसन यहाँ के गरिएको छ राखिएको छ है। जुन यसको बारेमा अब बढी केही म डिस्क्राइब गर्दैन, डाइरेक्ट हामी के आउँछु यहाँ क्वेसनमा आउँछु है। केमा आउने हो क्वेसनमा। कति मार्कको इक्जाम हाम्रो हुन्छ 75 मार्क, टाइम कति हो 3 आवर्स है, टाइम 3 आवर्स। एक नम्बर क्वेसनको लागि अब आउनुहोस्, यो दिएको छ, भनेको छ के read the poem Climbing by Amy Lowell. Who is the writer of this poem? Who is the composer of this poem? Amy Lowell. Okay, यो के हो पोएमको कम्पोजर हो, पोएट हो है। त्यसपछि and fill in the blanks with the correct information from the poem. तलतिर के गरेको छ फिल इन the blanks दिएको छ, के दिएछ फिल इन the blanks है। त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ पुरा गर्नुपर्ने हुन्छ। कहाँबाट? यो पोएम पढेर है, पोएम पढ्नुहोस्, त्यसपछि हामी के गर्ने त्यसलाई सोल्भ गर्ने, कहाँबाट एन्सर पाउने, कसरी एन्सर पाउने त्यसको बारेमा हामी के गर्छौँ बुझ्छौँ। त सबभन्दा पहिला यहाँ के गर्नुपर्ने हुन्छ, यो कति मार्कको लागि छ 5 मार्कको लागि। क्वेसन कतिवटा हुन्छ 5वटा क्वेसन हुन्छ, 5वटा क्वेसन हुन्छ, 5 मार्कको लागि छ यो पोएम। हामी 5वटा क्वेसन यस पोएमको सोल्भ गर्यो भने बापत हामीले कति मार्क पाउँछ 5 मार्क पाउँछ। अब यो के हो high up in apple tree climbing, यो क्लाइम्बिङ पोएम हो। क्लाइम्बिङ के हो पोएम हो, पोएमको नाम के हो क्लाइम्बिङ ट्री, क्लाइम्बिङ ट्री भनेर भन्छ है, ठिक छ। यो पोएमको नाम हो। अब यसमा राइटरले गर्छ के त, राइटरले भन्छ high up in the apple tree climbing I go with the sky above me the earth below. ऊ लाइफ is struggle भन्ने कुरा बुझेछौँ नि हामीहरू, life is struggle, life is full of problem है। त्यसै क्रममा के गरेको छ यो पोएम त्यसै तरिकाले के गरेको हो लेखेको छ। High up in the apple tree, apple ट्रीमा म के गर्छु माथिभन्दा माथि के गर्छु चढ्छु, चढ्ने कोसिस गर्छु। I go with the sky above me, मभन्दा माथि के छ स्काई छ भनेर भन्छ है। अब यसपछि के छ each branches is the step of a wonderful satire, wonderful satire. यो इच ब्रान्चेस भनेको सटायर भनेको, अब वन्डरफुल भनेको के राम्रो, सटायर भनेको के हुन्छ त्यो धेरैभन्दा धेरै के हुन्छ उसले डिफिकल्टिज है उत्पन्न गरिरहेछ सबै ब्रान्चेसहरू, जुन ब्रान्चेस भनेको थाहा छ नि त्यसको हाँगा बिहाँगा, रुखको हाँगा, which leads to the town I see shining up there. अब त्यो माथि चढ्यो भने त्यो के हुन्छ टाउनलाई हेर्न सक्छ, टाउन कस्तो हुन्छ साइनिङ गरिरहेको हुन्छ है, the town is shining यस्तो भन्छ। Climbing climbing higher and higher the branches below and I see spire, the gleam of a tutor, the glint of a dome as sparkling and bright like white sea foam. अब यहाँ आउनुहोस्, व्हाइट सी फोम भनेको हामी फोम हेर्छौँ सीमा जुन फिज उत्पन्न हुन्छ या डिटर्जेन्ट हामी जुन बेला लगाउँछौँ त्यो डिटर्जेन्ट जुन त्यहाँबाट फिज उत्पन्न हुन्छ त्यसलाई के भन्छ फोम भन्छ है, त्यो कुरा भनेको हो। स्पार्कलिङ भनेको पानीमा हामी स्पार्कलिङ भनेको टल्क्नु के पानीमा चमक्नु है, त्यस्तो खालको चम्किरहन्छ। जस्तै हामी पानीमा कुनै स्टोन हाल्छौँ त त्यो पानीको जुन लेभल हुन्छ त्यो लेभल के हुन्छ, हल्छ, त्यसले के भन्छ, स्पार्कलिङ भन्छ। अथवा लाइट रिफ्लेक्ट हुन्छ त्यसले के भन्छ, स्पार्कलिङ भन्छ। And on and on from bough to bough, bough to bough भनेको यहाँ ब्रान्चेस हो, के भन्छ, branches of tree, branches of tree भनेको यहाँ। The leaves are thick but I push my way through. Thick भनेको के भन्छ, बाक्लो, यहाँ मोटो होइन बाक्लो भन्छ है। थिक्सहरू के छ, बाक्लो छ है, लिभ्सहरू बाक्लो छ। I push my way through, म तै पनि त्यसलाई के गर्छु, हटाएर के गर्छु, अगाडि बढ्छु। Then भनेको छ before I have always had to stop but today I am sure I shall reach the top. सधैँ उसले के गर्थ्यो, जान्थ्यो, ट्राई गर्थ्यो, कोसिस गर्थ्यो चढ्न ट्रीमा, तर पोसिबल भइरहेको थिएन। त्यो सधैँ हारेर थाकेर के हुन्थ्यो, आफ्नो डेस्टिनेसनमा नपुगेर त्यहीबाट आफ्नो क्लाइम्बिङ जुन थियो ट्रीमा त्यो स्टप गर्थ्यो र फेरि रिटर्न आउँथ्यो। तर आज के गरेको छ कि before I had to stop है, आज रोक्नुभन्दा अगाडि के गर्नु छ, उसले ट्रीमा चढिसक्नुपर्ने हुन्छ। उसले एकदम डिटरमाइन गरिदिएको छ कि म आज के गर्छु, रुखमा चढ्छु। Today the end of the marvelous tier where those glittering pinnacles flashes in the air, climbing climbing higher I go with the sky close above me the earth far below. यति कुरा के को बारेमा हो, यो पोएमको बारेमा हो। यो poem all together life is struggle भन्ने कुरामा के गरेको छ, डिटरमाइन गरेको छ। The students who are studying or any people those who are facing different kinds of the problem in their life, they must not have to go out or go from the problems and the situation, they have to face है। प्रब्लमलाई के गर्नु पर्ने, हामीले भाग्नु परेन प्रब्लमबाट, प्रब्लमलाई सोल्भ गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। यो पोएमबाट हामी मेन थिम त्यही सिक्न सक्छौँ कि लाइफ is what struggle, जिन्दगी सङ्घर्षमै छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। बिना सङ्घर्षको हामी कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। कुनै पनि हाम्रो जुन एम हुन्छ, जुन गोल हुन्छ, त्यसलाई एचिभ गर्नको लागि हामीले मेहनत गर्नुपर्छ। त्यो बाटोमा धेरै समस्याहरू आउँछ, धेरै बाधाहरू आउँछ। त्यो सब बाधाहरूलाई, समस्याहरूलाई हटाएर के गर्नुपर्ने हुन्छ, हामीले अगाडि बढ्नु पर्छ, सोल्भ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब आउनुहोस्, यसमा के गर्नुपर्ने हुन्छ, कसले लेखेको हो यो पोएम, एमी लोवेलले लेखेको हो है। कहिलेकाहीँ के भन्छ, एन्सर क्वेसन सोधिहाल्छ, who is the composer of this poem, who is the composer of this poem. त कसरी लेख्ने यसलाई, who is the composer of this poem, who is the composer of this poem, यो क्वेसन सोधिहाल्छ। अथवा who has been composed, who has been composed this poem, this poem. यो दुईटा क्वेसन हाम्रो के हुन्छ, यो राइटरको बारेमा सोध्न सक्ने हो। त हामी के गर्छौँ त्यसबेला, यो को हो राइटर भनेर सोध्छ। हामी के गर्छौँ, यहाँ अब भित्र खोजौँ कि राइटरको नाम के हुन्छ। एउटा कुरा याद गर्नु है, राइटरको नाम जहिले पनि के हुन्छ, त्यो पोएमको तल, सबभन्दा तल के गरेको हुन्छ, राइटरको नाम लेखेको हुन्छ। जसरी यहाँ हो एमी लोवेल जुन लेखेको छ, यो के को नाम हो, राइटरको नाम हो है, एमी लोवेल राइटरको नाम, ठिक। अब यसलाई रिप्लाई गर्दाखेरि कसरी रिप्लाई गर्नु पर्यो त, how can we reply this questions. Who is, यहाँ हेर्नु, एउटा इजले सोधेको छ, केले सोधेको छ, एउटा इजले सोधेको हो, एउटा क्वेसन इजले छ, एउटा ह्याजले छ, भन्दाखेरि दुइटै केमा हो, प्रेजेन्टमा हो। अब इजले सोधेछ भने त्यसलाई इजले रिप्लाई गर्नुपर्ने हुन्छ, ह्याजले सोधेछ त ह्याज अथवा ह्याभले के गर्नुपर्ने हुन्छ, रिप्लाई गर्नुपर्ने हुन्छ। If I want to write the first reply of this one, then how can I write, Amy Lowell is the composer of this poem. This is the correct answer of it. Okay, now another question is the same question is here, but the answer will be what, a little bit different. Question दुईटै त्यही हो, त्यही क्वेसन सोधेको छ हैन, तर लेख्ने तरिका के छ, फरक फरक मात्र हो। क्वेसनको उद्देश्य एउटै हो, एन्सर पनि एउटै हुन्छ, तर लेखाइको जुन तरिका छ त्यो के हुन्छ, अ लिटल बिट डिफ्रेन्ट, अलिकति फरक भएर जान्छ। यहाँ इजले हामी रिप्लाई गर्यो, तर यहाँ केले गर्नुपर्ने हुन्छ, ह्याज अथवा ह्याभले रिप्लाई गर्नु पर्यो। यसको रिप्लाई गर्दाखेरि कसरी लेख्ने हो त, फेरि नामको नामै लेख्नु, Amy Lowell has been composed this poem. This poem. This is the answer. अब यो एन्सरमा कुनै खासै फरक छैन। यहाँ के गरिएको छ, इजले सोधेको थियो, यहाँ इजले रिप्लाई गर्यो। यहाँ ह्याजले क्वेसन थियो, यो के गर्यो, ह्याजले यहाँ रिप्लाई गरिदियो। यो क्वेसन अब के गर्नु, सोल्भ गर्दाखेरि हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ के क्वेसन केमा सोधेको छ, पास्टमा छ हैन, पास्टमा छ कि प्रेजेन्टमा छ है, यो कुरा के गर्नुपर्ने हुन्छ, हामीले ध्यान दिनुपर्ने हुन्छ कि फ्युचरमा छ। तिनटै टेन्समा नि आउन सक्छ क्वेसन हाम्रो सोध्यो भने हैन। त पास्टमा बढीभन्दा बढी कसमा सोध्छ, सिम्पल पास्ट, डिडवाला है। डिडवाला आयो भने रिप्लाई गर्दा के गर्नु, भर्ब टू लेखेर रिप्लाई गर्नु, ठिक। अब प्रेजेन्टमा डु अथवा डजले आउँछ, केले आउँछ, डु अथवा डज, त्यसलाई रिप्लाई गर्दाखेरि भर्ब वान अथवा भर्ब फाइभले रिप्लाई गर्नु, एकर्डिङ टु the subject. के according to the subject we have to reply. Next one के हुन्छ, फ्युचरमा विलले हुन्छ। विलले भयो भने के, विल अथवा स्याल, त विल अथवा स्याल प्लस भर्ब वान गर्नु, विल अथवा स्याल प्लस भर्ब वान। अब यो कमन हो है, यो सब सिम्पलवालाको म बताएँ है। अब कन्टिन्युअसमा कहिलेकाहीँ सोध्छ, त्यो सबै आफ्नो हिसाबले के गर्नु, युज गर्दै जानु। अब रह्यो कुरा के, हाम्रो यहाँ फिल इन the blanks दिएको छ, यो फिल इन the ब्ल्याङ्क्सलाई हामी के गर्नुपर्ने, हेर्नुपर्ने हुन्छ है। यसको एन्सर के हुन्छ, what is the answer of that one, let's see the answer of this. The speaker in this poem is high up in the apple. अब के गर्यो होला त, यहाँ high up in the apple लेखेछ है, high up in the apple. त यसको के एन्सर खोज्छौँ हामीहरू, यहाँ कहीँ क्लाइम्बिङ लेखेको छ, हेर त, हाई अप the climbing लेखेको होला कहीँ पोएममा, हेर, let's see here, apple tree यहाँ लेखेको छ, high up in the apple tree, त भनेपछि के भइहाल्छ, क्लाइम्बिङ। एक नम्बरको एन्सरमा के लेखिदिन्छौँ हामीहरू, क्लाइम्बिङ लेख्छौँ, क्लाइम्बिङ। ल यो के हो, एन्सर हो, अथवा यता लेखिदिउँ क्लाइम्बिङ। ल एक नम्बरको एन्सर हो। नेक्स्ट 2 नम्बरमा लेखेको छ, the tree she compares each branches of a tree with a, त्यसपछि यहाँ के लेखेको छ, fill in the blanks, she experiences a lot of difficulties due to the, अब ड्यु टु the त्यसपछि के होला, त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ है। विथ लेखेको छ है यहाँ, विथ अ, त्यसपछि के लेख्नु पर्यो, अन्डरफुल यहाँ हुनसक्छ, अन्डरफुल छ यहाँ, अन्डरफुल छ होला, त यहाँ के लेख्नु, अन्डरफुल लेख्नु, अन्डरफुल। 2 नम्बरको एन्सर के भइहाल्यो, अन्डरफुल, अन्डरफुल। ल यो कति नम्बरको एन्सर हो, 2 नम्बरको। त्यसपछि 3 number, of the tree while climbing which leads her to, त यहाँ यो हेर्नु, अब 2 नम्बर 3 नम्बरको एन्सरको लागि के हुन्छ, यो के हुन्छ, यो हुन्छ है, STAIR, 3 नम्बरको एन्सर भयो। Then after के छ, 4 नम्बरमा के लेखेको छ यहाँ, 4 नम्बरमा अब हेर्नु त के छ, फाइन्ड आउट गर्न सकिन्छ आफैले पनि। अब 4 नम्बरको एन्सर के हुन सक्ने हो, ल 4 नम्बरको एन्सर हेर्नुहोस्, time and again however she thinks she will, time and again भनेछ हाउएभर, त के हुन्छ यहाँ, स्टप हुन्छ। टाइम एन्ड एगेन के गरेको छ, स्टप गर्न खोजेको छ, त्यही नै हो, के गर्न खोजेको छ, स्टप गर्न खोजेको छ, टाइम एन्ड एगेन। त यहाँ के हुन सक्ने हो, ठिक है, ठिक भइहाल्छ। त्यसपछि लास्ट नम्बरको एन्सर के भइहाल्छ, यहाँ the top लेखेको छ, त के भइहाल्छ, रिच हुन्छ। के हुन्छ यहाँ, रिच। यति एन्सर हामीले के गर्नुपर्ने हुन्छ, यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यति हामी गऱ्यो भने कति मार्क पाउँछ, 5 मार्क है। 2 2 4 1 5 मार्क। 5वटा फिलअप गर्यो भने कति मार्क पाउने हो हाम्रो? 5 मार्क पाउने हुन्छ एउटा पोएमको लागि। यो फिल इन the ब्ल्याङ्क्सको लागि मात्र हो। एन्सर क्वेसन आयो भने एन्सर क्वेसन फेरि त्यसको हिसाबले एन्सर क्वेसन कुन कुन तरिकाले सोधेको छ त्यसको लागि गर्नुपर्ने हुन्छ। अथवा ट्रु फल्स आयो भने ट्रु फल्स त्यो हिसाबले के गर्नुपर्ने हुन्छ हामीहरूले हेर्नुपर्ने हुन्छ र गर्नुपर्ने हुन्छ, सोल्भ गर्नुपर्ने हुन्छ। अब यसपछि हाम्रोसँग एउटा अझै क्वेसन छ, क्वेसन नम्बर 2, त्यसको लागि हामी हेरौँ। ल, क्वेसन नम्बर 2 आयो है। यो सिन प्यासेज हो। के हो? Seen passage. Hobbies and interest भन्ने एउटा च्याप्टर छ, त्यसबाट यो के लिएको छ यो हबी एन्ड इन्ट्रेस्ट। ल, यो च्याप्टरबाट के गरिएको छ, यो जुन पार्ट अफ the paragraph छ त्यो झिकिएको छ। अब हबिज एन्ड इन्ट्रेस्टमा पढेको होला हामीहरू, राइटिङ पनि हबी हुन्छ कसैको, प्लेइङ पनि हबी हुन्छ, प्लेइङ अनलाइन गेम पनि हबी हुन्छ हैन, फोटोग्राफ टेकिङ पनि के हुन्छ एक किसिमको हबी हो। त्यसको बारेमा के गरेको छ यहाँ लेखिएको छ। अब सबभन्दा पहिला डिस्क्राइब गरेको छ फोटोग्राफी। फोटोग्राफी पनि, फोटोग्राफर पनि बन्ने एउटा के हुन्छ मान्छेको इच्छा हुन्छ। आजकल धेरै ठाउँहरूमा के भयो, मोबाइल भए तापनि मान्छेहरू क्यामेरा लिएर कुनै कुनै राम्रो राम्रो जुन ठाउँ छ जहाँ इच एन्ड एभ्री डे के भइरहेछ, टुरिस्टहरू अथवा भिजिटर्सहरू गइरहेको छ, त्यहाँ उभिरहेछ अनि भन्छ excuse me please one photo होइन भन्छ। अनि त्यसपछि त्यो फोटो घिचे बापत के गर्छ, 20 रुपियाँ अथवा 30 रुपियाँ के गर्छ उसले पे गर्नुपर्ने हुन्छ, उसलाई पे गर्नुपर्ने हुन्छ जसले फोटो घिचाएको हुन्छ। त त्यस तरिकाले फोटोग्राफर पनि बन्नु एउटा के हो, राम्रो काम हो आजकल आजको युगमा। चाँद के पार चलो फिल्म हेऱ्यो होला तिमीहरू होइन, त्यसमा के हुन्छ चाँद के पार चलो फिल्ममा त्यही फोटोग्राफी नै उसको के हुन्छ हबी हुन्छ है त्यो हिरोको। त्यसपछि उसले सबै आफ्नो स्टुडियो बेचेर यो गरेर त्यो गरेर त्यो हिरोइनले के गर्छ ठुलो मान्छे बनाइदिन्छ, पछि आफै बदनाम हुन्छ, फेरि लास्टमा के हुन्छ आएर त्यही फोटोग्राफीबाट नै फेरि स्टार्ट गर्छ। त त्यस्तै photograph, being a photographer it is also a hobby of some people. कुनै कुनै मान्छेहरूको यो पनि एउटा के हो हबी बनेको सकेछ फोटोग्राफर बन्ने पनि। भनेको छ when you get a break take your phone or camera, walk to a park and take pictures. जब हामीहरू ब्रेक लिन्छौँ, कहीँ घुम्न जान्छौँ, त्यस बेला के गर्छौँ, आजकल मोबाइल छ, ट्याक्क ठिक्क के गर्छौँ एउटा सेल्फी तानिहाल्छौँ, सबैको बानी परिसकेको छ आजकल। You don't have to be a pro photographer or have the best gear in the market to pick up the rewarding hobby. आजकलको जुन फोटोग्राफर बन्नुपर्ने हो तिमीले त जरुरी छैन त्यसमा तिमीलाई महारथी नै हासिल गर्नुपर्ने हुन्छ, कुनै सर्टिफिकेट नै हासिल गर्नुपर्ने हुन्छ भन्ने त्यस्तो खालको कुनै पनि छैन। हामीहरू एउटा फोटोग्राफर र अलिकति ज्ञान भयो, क्यामेरा स्यामेरा चलाउने मिलाउने होइन, जुम सुम गर्ने त्यो सब कुरा भइहाल्यो भने एउटा फोटोग्राफर बनेर जान सक्छौँ। त फोटोग्राफर बन्नुपर्ने। All you need is a good eye, a camera on a smartphone and a good understanding of basic photography skill like lighting, depth and exposure. यो सबको कुरामा के हुनु पर्यो हामीलाई थाहा हुनु पर्यो। के के को बारेमा, लाइटिङको बारेमा, डेप्थको बारेमा एन्ड एक्सपोजरको बारेमा। मानौ तिमीनिर कोही मान्छे गयो फोटो खिचाउन, त तिमीलाई त्यो के भन्छ नि पोजहरू थाहा छैन, नयाँ नयाँ पोज सिकाउन सक्दैनौ भने अलिकति के हुन्छ झ्याउ हुन्छ। तिमीले क्यामेराको लेन्स मिलाउन आएन भने त्यो पनि के हो एउटा झ्याउ हुन्छ। त त्यति सानो सानो कुरा थाहा भइहाल्यो भने you will be a good photographer. The best part of the photography hobby is that you can preserve memories and have a beautiful pictures in your walls. फोटोग्राफीको main उद्देश्य के हो, मेन काम के हुन्छ कि हामी एउटा मेमोरीको लागि के गर्छौँ, फोटो हाम्रो भइहाल्छ, हाम्रो वाल्समा राम्रो सजाउनको लागि, एट्र्याक्टिभ बनाउनको लागि विभिन्न फोटोहरू के गरिलिन्छौँ हामीहरूले, सजाइहाल्छौँ, लिइहाल्छौँ। त मेमोरीको लागि सबभन्दा पहिला के हो, फोटो। आजकल के भइरहेछ, जहाँ हामी जान्छौँ घुम्न फिर्न त्यहाँको के गर्छौँ एउटा फोटो लिइहाल्छौँ अनि then after त्यो हाम्रो मेमोरी हुन्छ, पोस्ट गर्दै गर्छौँ सोसल मिडियामा, लाइक भ्युज कमेन्ट आउँदै गर्छ। त्यसपछि भनेको छ एउटा राइटिङ। राइटिङ एउटा यस्तो मतलब हबिज हो नि कि मान्छेले एउटा पेनमा जुन जति क्षमता छ नि त्यति एउटा तलवारमा छैन हैन। यो राइटिङ पनि, राइटिङ आजकलको पत्रकारहरूलाई हेर्छौँ तिमीहरू, हामीहरू हेर्छौँ, धेरै पत्रकारहरू छ, धेरै मान्छेहरू छ जसको राइटिङ के हो एउटा हबी बनिसक्छ। उसले पेन र एउटा पेन र एउटा कपीले के गर्न सक्छ, यो संसारलाई परिवर्तन गर्न सक्ने क्षमता राख्छ। If you are a good writer है, कुनै पनि राइटर राम्रो बन्यो भने तिमीले यो संसारलाई चेन्ज गर्ने क्षमता राखिन्छ। Writing is one of the most popular hobbies that people enjoy because of the freedom है। किन राइटिङ एउटा हबिज हो त मान्छे त्यसले किन इन्जोय गर्छ, किन राम्रो लाग्छ? किनभने यो राइटिङ भनेको एउटा फ्रिडम राइटिङ, फ्री हो, माइन्ड अफ फ्री। तिमी जे लेख नो प्रब्लम, जे पनि लेख्न सक्छौ, तर के हुनु पर्यो, वर्ड सेलेक्सन राम्रो हुनु पर्यो, कमेन्ट राम्रो हुनु पर्यो, जुन पनि लेखिरहेको छु त्यो कुरा। राइटिङमा कुनै हुन्छ नि बाध्यता छैन, कसैले तिम्रो हात थामेर रोक्नु, हात समातेर रोक्न सक्दैन। नो वान हेज क्यापेसिटी है to stop you if you have a writing capacity. People write everything and anything from how they spend their day to new recipes. धेरै कुराको बारेमा मान्छेहरू लेख्छ, कहीँ घुम्न गयो त्यसको बारेमा लेख्छ, खाना पकायो त्यसको बारेमा लेख्छ, केही गर्यो त्यसको बारेमा लेख्छ। डायरी एन्ट्री अस्ति नै पढाएको हो, त्यस्तै गर्ने हो कि। अब यो के हो, writing journals to keep track of your daily activities is also a great way to handle stress, relax and boost productivity. Writing गर्छौँ हामी, जब हामीसँग राइटिङ स्किल हुन्छ नि, हामीलाई के हुन्छ, स्ट्रेसहरू कम हुन्छ। मान्छे कति टेन्सनमा बसेको हुन्छ, अलिकति गएर त्यहाँ लेख्यो भने राइटिङले के हुन्छ, स्ट्रेस फ्री हुन्छ, रिल्याक्स फिल गर्छ। Then आफ्नो productivity, boost up your productivity. Creativeness, आजकल के भयो, बच्चाहरूको क्रिएटिभ हराएर गयो है। क्रिएटिभ वर्क जुन छ नि बच्चाहरूको एकदम हराएर गयो। केले गर्दा? मोबाइलले गर्दा। सब कुरा मोबाइलमा। राइटिङ जुन छ, ए के लेख्नु पर्ने हो, इक्जाममा आयो लेखिहाल्छौँ नि, ए मोबाइल चलाएर भन्नु। मोबाइलले यति कुरा हाम्रो खाइदियो कि के भन्ने के भन्ने। यसबाट फाइदा त छ मोबाइलबाट, तर धेरै घाटा पनि भयो। हामीहरूको जुन क्रिएटिभिटी थियो, माइन्ड जति क्रिएटिभिटी पहिला आउँथ्यो बच्चाहरूको माइन्डमा, आजकल त्यति क्रिएटिभिटी आइरहेको छैन। किन? Because of the mobile only. Also if you feel the need to share your knowledge, हामी के गर्छौँ, आफ्नो नलेज सेयर गरेपछि Rabindranath Tagore you know better, he is one of the best and famous poet है, राइटर, कहाँको, इन्डियाको हुनुहुन्थ्यो है। उहाँ आफ्नो राइटहरू आर्टिकलहरू लेखेर के गर्नुहुन्थ्यो नि, एउटा पेपरको बोट बनाएर त्यसमा फुलहरू राखेर आफ्नो लेखेको राइटिङ त्यसैमा राखेर आर्टिकल, अनि त्यसपछि के गर्नुहुन्थ्यो, खोला नालामा बगाइदिनुहुन्थ्यो। अनि के गर्थ्यो, त्यो अलिकति गएर केही टाढासम्म पुगेर त्यो के हुन्थ्यो, नदीको किनारामा, खोलाको किनारामा जान्थ्यो त मान्छेहरू निकालेर त्यसबाट पढ्थ्यो। त्यो जमानामा यो सोसल मिडिया थिएन, त्यस बेलाको आइडिया उहाँको थियो। तर धेरै राइटिङ एउटा यस्तो मतलब क्रुसियल थिङ्स हो नि कि के भन्ने, धेरै कुरा त्यसले नलेज सेयर पनि हामी गर्छौँ, इन्फर्मेसन पनि के गर्छौँ, सेयर गर्छौँ हामी। Particular topic or feel free to write a blog, it's always a great way to express yourself and connect with people of like minds. Blog आजकल हामी बनाइरहेछौँ, hello I am here doing this and that, यस्तो खालको आउँछ नि हेर्न, त्यो यो किसिमको के हो, ब्लग हो। तर राइटिङ पनि के हो, एउटा धेरै इम्पोर्टेन्ट थिङ्स हो, जसले धेरै कुरा इन्फर्मेसनहरू के गर्न सक्ने हो, धेरै कुराहरू, धेरै कुरा, धेरै नलेजहरू के गर्न सकिन्छ, गेन गर्न सकिन्छ। अब त्यो सबैको बारेमा के हो, and you could also try writing a book or a poem. हामीहरूले पनि के गर्नुपर्ने हुन्छ, बुक अथवा पोएम लेख्ने कोसिस गर्नुपर्ने हुन्छ है। स्कुलहरूमा, बोर्डिङहरूमा आजकल पोएम कम्पिटिसन भइरहेको छ होइन, writing competition, essay competition, speech competition होइन, डिबेट, यो सब भइरहेको छ। र त्यो सबैमा के गर्नुपर्ने, पार्टिसिपेट हुनु पर्यो। It doesn't have to feel major before you write down. हामी जबसम्म यो लेख्दैनौँ तबसम्म हामीलाई लाग्दैन कि यो के हो, एउटा मेजर एक्टिभिटिज हो। जब हामी लेख्न स्टार्ट गर्छौँ नि त्यस बेला हामी थाहा लाग्छ कि राइटिङ भनेको धेरै ठुलो कुरा हो। महावीर पुनलाई अहिले लिन सकिन्छ है। महावीर पुन हाम्रो नेपालको साइन्टिस्ट भनेर चिनिन्छ है। अहिले उहाँले आफ्नो लेखेको बुक करोडौँभन्दा बढीमा के गर्नुभयो, सेल गर्नुभयो, चारैतिर घुमी घुमिकन सेल गर्नुभयो। के को लागि? यो जुन वीरगन्जमा कृषि औजार कारखाना छ त्यसलाई चलाउनको लागि उहाँ यति क्षमता राख्नुभयो कि एउटा उहाँले लेखेको राइटिङ हबिज नै भयो, मानव उहाँको जीवनको बारेमा लेख्नुभएको छ त्यहाँ बुकमा, त्यति कुरालाई बेचेर लेखेर जबसम्म उहाँ नलेखेको भए त्यो हामीसम्म पुग्थ्यो, तपाईँहरूसम्म पुग्थ्यो, पुग्दैन थियो नि। अनि यति क्षमता छ राइटिङमा कि हेर्नुहोस्, उहाँ महावीर पुनले एक्लै त्यो बुकहरू बेचेर त्यो चिनी सरी कृषि औजार जुन कारखाना छ त्यसले के गरिदिनु भयो, स्टार्ट गरिदिनु भयो। One of the national hero Mahavir Pun. Okay, अब यसलाई के गर्नु पर्यो, ट्रु फल्समा आउनुहोस्। अब ट्रु फल्स हेर्नु हामी के के छ यसमा, ट्रु फल्समा के के गर्नुपर्ने हो। कति मार्कको छ? 5 मार्कको लागि छ है। कति मार्कको? 5 मार्कको लागि। यो यसमा कतिवटा क्वेसन प्याटर्न कतिवटा हुन्छ? 2 नम्बरमा दुईटा क्वेसन सोध्छ है, कतिवटा? ए बी गरेर दुईटा हुन्छ, ए र बी गरेर कतिवटा हुन्छ? दुईवटा हुन्छ। दुईटै कति कति मार्कको हुन्छ? 5-5 मार्कको। ए नम्बर पनि 5 मार्क, बी नम्बर पनि 5 मार्क, ठिक छ। अब त्यसमा सोध्न सक्ने त्यही हो, true false, match the following, fill in the blanks, opposite, similar word. तर 2 नम्बरको जुन क्वेसन छ, in question number 2 there must be ask true false and answer the question, त्यही भन्दा बढी केही सोध्दैन। 2 नम्बरको क्वेसनमा true false and match the following, धेरैभन्दा धेरै सोध्ने भन्यो। यसमा true false and match the following, sorry match the following, answer the following question सोध्छ। कति कति मार्कको? 5-5 मार्कको। यो प्यासेज कति मार्कको हुन्छ? 10 मार्कको हुन्छ हाम्रो है। कति मार्कको हुन्छ? 10 मार्कको। यो टोटल कति मार्कको हुने हो? 10 मार्कको हुन्छ। त्यो 10 मार्कमा हामीले के गर्नुपर्ने हुन्छ? अब यसलाई 10 मार्कको लागि हामीले त्यो सब कुरा के गर्नुपर्ने हुन्छ? पढेर जानुपर्ने हुन्छ है। यो 10 मार्कको लागि क्वेसन सोध्ने हो। अब यसलाई ट्रु फल्समा आउनुहोस्, यसलाई सोल्भ गरौँ हामी है। ट्रु फल्सको क्वेसन नम्बर कति हो? 2। अब भनेको छ photographer can be a paying hobby. त फोटोग्राफर भनेको पेइङ हबी भनेको पैसा दिने हो नि त। हामी मानौ म फोटोग्राफर छु हैन, मसँग कसैले फोटो खिचवाउन आयो त मैले पे गर्दैन? गरिहाल्छ नि। साथी फ्रेन्ड भयो भने no problem, it doesn't matter, एउटा दुइटाको लागि केही हुँदैन, साथी छ चिने जानेको छ भने। तर मेरो कामै त्यही भयो भने म आफ्नो कामलाई त्यो दिन्छु नि, प्राथमिकता दिन्छु। मलाई त पैसा चाहियो किनभने मेरो लाइफ त्यसैमा छ, त म किन पैसा लिँदैन? त यो ट्रु हुन्छ। के हुन्छ? ट्रु। त यहाँ ट्रु लेख्नुहोस्। अब आउनु, सरी यो ट्रु भन्दा मलाई एउटा अझै कुरा बिर्सेँ म है, त्यो भन्छु। यो ट्रु र true for true and a false for false लेखेको छ। त यस बेला के गर्नुपर्ने हुन्छ? ट्रु फल्स जब आयो हामीहरूको, त्यस बेला एउटा कुरा याद गर्नु कि हामीले जहिले पनि क्वेसन सार्नुहोस्। ट्रु फल्सको क्वेसन इक्जाममा जहिले पनि सार्ने हो। बिना क्वेसन सारिकन यदि टिएफ लेखिदियो अथवा ट्रु फल्स लेखिदियो, ठिक छ, यसरी ट्रु फल्स ट्रु फेरि फल्स, 5वटा आउँछ, then true, ठिक छ। यो कुनै प्रोसेस छैन, यो काटिदिन्छ, इक्जाममा सिधै काट्छ। त्यसलाई अलिकति पनि यहाँ 0 मार्क पनि दिँदैन। यहाँ पाउने के हो? अन्डा, गोल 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 अन्डा पाउँछ। ट्रु फल्स यसरी लेखेर आयो भने क्वेसन कपी गर्नु अनिवार्य छ। It is very necessary, it is too important to copy the question of T for true and F for false. अब के हुन्छ, कुनै कुनै बेला टी फर ट्रु लेखेको हुन्छ नि त स्टुडेन्ट के बुझिहाल्छ कि टी फर ट्रु लेखेको छ नि त यसलाई के गर्नु, टी र एफ लेख्नुहोस्। के लेख्नु? टी र एफ, टी र एफ गर्दै गइहाल्छ, टी र एफ। यो पनि गलत प्रोसेस हो, it is also wrong process. यो प्रोसेस पनि फलो गर्नु पर्दैन। यो प्रोसेस पनि फलो गर्यो भने के हुन्छ? गल्ती हुन्छ। टी फर ट्रु भनेको छ भने TRUE लेख्नुहोस्, फल्सको लागि के लेख्नुहोस्? FALSE लेख्नुहोस्। यसरी लेख्नुपर्ने हुन्छ, अदरवाइज त्यो के हुन्छ? रङ हुन्छ र रङ भएपछि मार्क काटिन्छ, सबैलाई थाहा छ है। अर्को आउँछ अब 2 नम्बरमा, pictures help you recall your past. सही कुरा हो, मलाई त लाग्छ कि सही कुरा भनेको हो। Pictures help you recall your past. हाम्रो मोबाइलमा जति पनि पुरानो पिक्चरहरू हुन्छ नि त्यो सबै जब हेर्दै जान्छौँ त हामीहरूलाई याद आउँछ, म यहाँ घुमेको थिएँ, म यो ठाउँमा यति वर्ष पहिला गएको थियो, यो ठाउँमा यति वर्ष पहिला गएको थियो, कस कसकोसँग गएको थियो, यो साथीसँग गएको थियो, सब रिकल गराइदिन्छ पुरै थिङ्स, इच एन्ड एभ्रिथिङ। त यो के हुन्छ? According to the context of the paragraph true हुन्छ। त के लेख्ने यहाँ? ट्रु लेख्नुहोस् है, ट्रु, ठिक। अब आउनुहोस्, you need a lot of knowledge to start with the writing hobby. हामी राइटिङ लेख्नको लागि धेरै नलेज चाहियो, धेरै नलेज चाहियो कि चाहिएन? मलाई त लाग्दैन कि त्यति नलेज चाहियो हामीहरूलाई एउटा के गर्नको लागि, राइटिङ गर्नको लागि है। त राइटिङ गर्नको लागि धेरै नलेज चाहियो। You need a lot of knowledge to start with a writing hobby. धेरै नलेज चाहियो कि चाहिएन? चाहियो नि, बिना नलेजको कहाँबाट लेख्न सक्छौँ हामीहरू? मानौ म लेख्न गएँ, I eat लेख्नु पर्ने हो, म भात खान्छु, I eat rice, त आईको मिनिङै थाहा छैन, it means खानु हुन्छ भने थाहै छैन, राइस मिन्स चामल हुन्छ भने भात हुन्छ त थाहै छैन, त कसरी लेख्न सक्नु? कुनै टपिकको बारेमा जब हामी गइरहेछौँ लेख्नु नि त हामीहरूले नलेज हुनु पर्यो, राइटिङ गर्नको लागि नलेज हुनु पर्यो, बिना नलेजको राइटिङ हुन पोसिबल छैन। त यसै भएर यो के हुन्छ?
फल्स हुन्छ। एफ लेखिदियो, राइट हो होइन, रङ हो। एफएएलएसई लेख्नु, एफएएलएसई पुरै फुल फर्ममा लेख्नुपर्ने हुन्छ, फल्स। अब आयो 4 नम्बरमा, writing connects the people having different thoughts. त यो के हुन्छ? ट्रु हो। के हुन्छ? ट्रु हुन्छ। राइटिङले भनिरहेछ कि मान्छेलाई धेरै थट्ससँग, डिफ्रेन्ट थट्सहरू, फरक फरक थट्ससँग के गर्छ? कनेक्ट गर्छ, जोडिदिन्छ। त ट्रु हो। त के लेख्नु यहाँ? ट्रु लेख्नुहोस्। The last one, you can't share your knowledge through writing. त यो के हो? फल्स हो। हामी राइटिङद्वारा आफ्नो नलेजहरू सेयर गर्न सक्दैनौँ, गल्ती हो नि त। त सिधै यहाँ के लेखिदिनु? फल्स लेख्नुहोस्, फल्स है। यो हाम्रो के भयो? 1 number and 2 number passage हामी आज के गर्यो? सोल्भ गर्यो, जसमध्ये एन्सर क्वेसन के रह्यो हाम्रो? बाँकी रह्यो। प्यासेज 2 को एन्सर क्वेसन बाँकी रहन्छ। यसपछि हाम्रो अर्को सर आउनुहुन्छ क्लास लिन। हाम्रो यहाँसम्म आजको क्लास खत्तम हुन्छ। बाँकी जुन छ 3 नम्बर र 4 नम्बर क्वेसन मेबी भोलि हामी के गरौँला? कन्सल्ट गरौँला। ओके, thank class, आजको लागि यतिकै। I hope you have understood these all things, how to solve poem, how to solve paragraph, seen passage only है। सिन प्यासेज कसरी सोल्भ गर्ने, के के सोध्न सक्ने चान्स त्यहाँ आउँछ, त्यो सबको कुरा अब हामी के गर्यो आज डिस्कस गर्यो र भोलि पनि यसै टपिकमा रहेर हामी के गर्ने हो? डिस्कस गर्नेछ। ल, धन्यवाद।